एउटा किडनी जन्मजात छैन, मेरो किडनी चाहिँ जन्मजातै भएन। त्यसपछि त्यही 8-9 महिनाको हुँदाखेरि मेरो आँखा घुम्यो। श्रीमानको के अरे दुर्घटना हुँदाखेरि
भाग्यले ठगेको मान्छेलाई सबैले ठग्दो रहेछ। जन्मजात एउटा मृगौला राखिदिन भगवानले ठगेछन्। आँखाको समस्याका कारण आँखा नै गुमियो। त्यति मात्र कहाँ हो र, 35 वर्षमै श्रीमानको मृत्युले विधवाको उपनाम थपियो।
म कति अभागी रहेछु, म किन यो बिच बाटोमा छोडेको होला, हरेक चिज मेरो आधा आधा किन होला, जिन्दगी मेरो किन आधा होला, त्यो सोचमा पर्छु।
यो कुनै काल्पनिक लेख रचना भने होइन। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगरकी 52 वर्षकी सीता थापाको अनगिन्ती जीवनका पानाहरूका केही अंशहरू हुन्।
विगतका पाइलाहरूलाई फर्केर हेर्दा अहिले पनि हाँसो आउँछ बाबु। ती विगतका पाइलाहरू सम्झेर मैले छोरीलाई यहाँसम्म शिक्षण पेसामा आबद्ध गराउँछु भन्ने मलाई लागेको पनि थिएन। यो चाहिँ छोरीको र मेरो एउटा मेहनत, मेरो निर्देशनमा छोरी गएर अब शिक्षिका भइन्, त्यो एकदमै खुसी छु। त्यो विगतका पानाहरू आज कोट्याउने हो भने धेरै छन् बाबु।
पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा छरपष्ट राम्रा नराम्रा कुराहरू आइरहँदा बुटवलकी एक चेलीले भने टिकटकबाटै पढाइरहेको दृश्य देख्दा साह्रै नै मन छोयो अनि हाम्रो पाइला रोकिएन उनलाई भेट्नको लागि। दर्शकवृन्द, अघिल्लो भिडियो हामी त्यही चेलीसँग टिकटक विषयगत कुरा र थुप्रै हाँसो रोधनका कुरा समेटेका छौँ। त्यही महान चेलीलाई त्यहाँबाट यहाँसम्म यात्रा गर्न सिकाउने महान आमाको सङ्घर्षको कथा त झन् कुनै चलचित्रको भन्दा कम छैन।
मम्मी फोटो खिचौँ भन्यो भने भो नखिच, मेरो एउटा आँखा नै छैन भन्नुहुन्छ कि। अनि मलाई चाहिँ कस्तो उस लाग्छ कि।
नमस्कार दर्शकवृन्द, म दिल मगर। आज यो भिडियोले भने 35 वर्षमै विधवा बनेकी र सङ्घर्षको मैदानमा चुनौती समेत दिएर छोरीलाई शिक्षिकासम्म बनाई केही सफलता पाएकी आमाको कथा समेटेका छौँ।
मैले काम गर्दै गर्दाखेरि मलाई बुटोल उपमहानगरपालिकाले पनि जोसँग सम्बन्ध छ भनेर त्यो खालको पेपरहरू पनि दिनुभएको छ। प्रशंसा पत्र र सम्मान पत्रहरू चाहिँ मैले त्यहाँ दुई चारवटा राखेको छु। अरू चाहिँ मसित झोलामै छ। मैले मेरो बच्चाहरूलाई तिमीलाई काम लाग्दैन, म मरेपछि म माथि योले ढाकेर लैजाऊ भनेर मैले बारम्बार भन्छु नानीहरूलाई। मेरो कामको एउटा मूल्याङ्कन भएछ भन्ने चाहिँ मलाई लाग्छ ती सम्मान पत्रहरू देखेर।
उतापट्टि तपाईँले थाहा छ सदिना हुनुहुन्छ, जसले टिकटकमा धेरै कुराहरू सिकाइसक्नु भएको छ, अनि यतापट्टि सदिनाको मामु हुनुहुन्छ। दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
उतापट्टि छोरीसँगै बसेर आज अन्तर्वार्ता दिँदै हुनुहुन्छ, हजुर चाहिँ सदिनाको मामु होइन त?
हजुर मामु। हजुर।
हजुरको नाम के हो आमा?
मेरो नाम सीता थापा मगर। म चाहिँ बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 तामनगर टोल नम्बर 2 प्रगति नगरमा बस्छु।
अनि छोरीसँगै बसेर आज हामीसँग कुराकानी गर्नको लागि तयारी हुनुहुन्छ, कतिको खुसी लागेछ आमा भन्नुहोस् त?
हजुर। एकदमै खुसी छु। बाबुहरू यसरी आउनुहुन्छ भन्ने मैले सोचेकै थिएन। यो छोरीको प्रगति जस्तो पनि लाग्छ मलाई। छोरीले गरेको प्रगति देखेर म धेरै खुसी छु। यो दिन आउला भन्ने सोचेको थिएन, आयो। यहाँसम्म आउनुहुने बाबुहरू सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उतापट्टि सदिना हुनुहुन्छ, सदिनालाई पनि सोध्छु, मामुसँगै बस्नु भएको छ होइन त? यति लामो समय त मामुकै काखमा हुर्किनुभयो, मामुकै निवासमै बस्नुभयो होइन? अहिले यो उमेरमा आएर, यो प्रेटमा आएर सफलता स्वरूप आज मामुसँगै बसेर कुराकानीको सिर्जना भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ।
एकदमै खुसी लागेको छ। म मामुसँगै जोडिन्छु अलि बेसी, सदिनासँग हामीले कुरा पनि गरिसकेका छौँ, अहिले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। मामु, कतिको खुसी लाग्छ हिजोको त्यो दिन, सदिना सानो हुँदाखेरि होइन, आफू एकल महिला भएर एउटा समाजसँग च्यालेन्ज गर्दै, सङ्घर्ष गर्दै छोराछोरीलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, अनगिन्ती प्रश्नहरू छन् आमा, छन त हामीसँग, तर आमालाई म कहाँबाट सुरु गरौँ, कुन क्वेसन कुन प्रश्नले चाहिँ सम्बोधन गरौँ भन्ने पनि लागिरहेछ।
हजुर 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 हजुर
सायद तपाईँका जीवनका उतार चढावले कुराकानीका क्रममा आउलान् पनि।
हजुर।
कतिको दुःख भोग्नु पर्यो आमा त्यो बेलामा?
विगतका पाइलाहरूलाई फर्केर हेर्दा अहिले पनि हाँसो आउँछ बाबु। ती विगतका पाइलाहरू सम्झेर मैले छोरीलाई यहाँसम्म शिक्षण पेसामा आबद्ध गराउँछु भन्ने मलाई लागेको पनि थिएन। यो चाहिँ छोरीको र मेरो एउटा मेहनत, मेरो निर्देशनमा छोरी गएर अब शिक्षिका भइन्, त्यो एकदमै खुसी छु। त्यो विगतका पानाहरू आज कोट्याउने हो भने धेरै छन् बाबु।
तपाईँको घरभित्र प्रवेश गर्दा धेरै प्रशंसा पत्रहरू, सम्मान पत्रहरू कोठाभरि, घरको सिटीभरि सजाएको देखिन्छ आमा।
हजुर हजुर
त्यो कुराहरू के के गर्दाखेरि प्राप्त गरेका ती सम्मानका?
हजुर, धन्यवाद बाबु। मैले जब मेरो श्रीमान बित्नुभयो 61 सालको चैतको 16 गते दुर्घटना भएर बित्नुभयो। उहाँ बितेपछि धेरै धेरै मलाई चाहिँ स्ट्रगल गर्नु पर्यो। त्योभन्दा अगाडि म उहाँ चाहिँ म एउटा अपाङ्ग व्यक्ति थिएँ। एउटा सपाङ्ग व्यक्तिले गोबरग्यासको फिल्ड अफिसर हुनुहुन्थ्यो उहाँले, त्यो यति राम्रोसँग राख्नुभएको थियो। मेरो घर परिवार हाँसी खुसी थियो, एकदमै सपना चकनाचुर भयो। छोरालाई दिने शिक्षा, छोरीलाई दिने शिक्षा मैले दिन सकिनँ। मेरो सपना सपनामै डुब्यो। तर पनि पछि आएर त्यति बेला ठ्याक्क मेरो श्रीमान बित्ने बेलामा द्वन्द्व पीडित कार्यक्रम भनेर आयो। यो चाहिँ युनेस्को नेपालले ल्याएको थियो। त्यति बेला ठ्याक्क फेरि एडा नेपालसित र जिल्ला शिक्षा कार्यालयसित मिलेर गर्ने कार्यक्रम थियो। मैले त्यहाँ चाहिँ धेरै काम गर्ने अवसर पाएँ। ठ्याक्क बुटोलको इन्द्रेणी ग्रामीण विकास भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट पनि म धेरै प्रशिक्षक भएर काम गरेँ। प्रशिक्षक गर्न जाँदाखेरि एउटा सेसन चलाएको मलाई 600 रुपियाँ दिइन्थ्यो। त्यो चाहिँ मैले यो प्रौढ कक्षा पढ्नेहरूलाई चाहिँ कसरी सेभिङ गर्नपर्छ, बचत गर्नपर्छ, बचत के हो, बचत गर्ने तरिका, त्यो कुराहरू मैले चाहिँ तालिममा दिने गर्थेँ। सरहरूले मलाई चाहिँ पहिला धुलीखेलमा 16 दिन तालिम दिलाउनु भयो। एउटा अभियान नेपाल भन्नेले चाहिँ मलाई तालिम दिलाउनु भयो, 16 दिने तालिम। त्यसपछि म एकदम कुशल प्रशिक्षकको एउटा मलाई चाहिँ प्रमाणपत्र दिनुभयो। त्यो प्रमाणपत्रबाट मलाई एडा नेपालले नि बोलायो। म त्यहाँ धेरै प्रशिक्षक भएर काम गरेँ। अनि इन्द्रेणी ग्रामीण विकास केन्द्रले पनि बोलायो, त्यहाँ पनि म प्रशिक्षक भएर काम गरेँ। त्यसपछि जिल्ला शिक्षा कार्यालयसँगै सहकार्य गरेको युनेस्को नेपालसँग पनि म परिचालिका भएर काम गरेँ। त्यो काम गर्दै गर्दा बुटोल उपमहानगरपालिकामा पनि मैले आमा जागरण भनेर एउटा थियो संस्था, त्यो अहिले छैन। त्यसमा चाहिँ म अध्यक्ष भएर काम गरेँ। सिडिसी भन्ने संस्था थियो, त्यसमा चाहिँ म सचिव भएर काम गरेँ। र मैले चाहिँ यो तामनगर सामुदायिक अध्ययन केन्द्रलाई चाहिँ यहाँ स्थापना गराउनलाई भैलो खेलेर एउटा पेचाडेको रोल तिज गीत प्रतियोगितामा खानेपानी संस्थामा पेचाडेको रोल गरेर पनि त्यहाँबाट पैसा सङ्कलन गर्ने, भैलो खेलेर सङ्कलन गर्ने, चन्दा सङ्कलन गरेर अहिले सामुदायिक अध्ययन केन्द्र खुलेको छ त्यहाँ। त्यो भवन बनाउन सफल भयौँ। कारणवश म चाहिँ छोरीको पढाइ बिग्रिन्छ भनेर त्यसलाई त्यो सामुदायिक परिचालिका मेरो साथीलाई दिएर म चाहिँ घरमा बसेर मात्रै एउटा चाहिँ अगालेकी महिला स्वास्थ्य स्वयंसेविका बुटोल 12 टोला नम्बर 2 को महिला स्वास्थ्य स्वयंसेविका भएर गरेँ। अनि मैले काम गर्दै गर्दाखेरि मलाई बुटोल उपमहानगरपालिकाले पनि जोसँग सम्बन्ध छ भनेर त्यो खालको पेपरहरू पनि दिनुभएको छ, मसित छ। र यो अहिले चाहिँ त्यो भित्तामा राख्न नमिल्ने भएर त्यो बक्सामा छ। प्रशंसा पत्र र सम्मान पत्रहरू चाहिँ मैले त्यहाँ दुई चारवटा राखेको छु। अरू चाहिँ मसित झोलामै छ।
त्यहाँ पनि छैन, त्यो आस्ते आस्ते राख्नु पर्ला भनेर मैले मेरो बच्चाहरूलाई तिमीलाई काम लाग्दैन, म मरेपछि म माथि उहिले ढाकेर लैजाऊ भनेर मैले बारम्बार भन्छु नानीहरूलाई। मेरो कामको एउटा मूल्याङ्कन भएछ भन्ने चाहिँ मलाई लाग्छ ती सम्मान पत्रहरू देखेर। अनौपचारिक शिक्षाको टपराज सरलाई मैले यहाँबाट सम्झिन चाहन्छु, अहिले पनि उहाँ हुनुहुन्छ भने अनौपचारिक शिक्षा काठमाडौँको। त्यस्तै गरेर युनेस्को नेपालमा पहिला फिल्ड अफिसर हुनुहुन्थ्यो, अहिले चाहिँ पत्रकार हुनुहुन्छ कृष्ण मल्ल सर बुटोलको। अहिले उहाँले पनि मेरो यस्तै इन्टरभ्यूहरू लिनुभएको। त्यसै गरेर यता मुर्गियाको रेडियो मुक्ति मलमला, रेडियो मलमलाको सुरज भाइलाई पनि सम्झिन चाहन्छु।
रेडियो मलमला।
उहाँले मलाई त्यो रेडियो मलमलामा गएर यो एकल महिला बारेमा बोलिदिन पर्यो दिदी, हजुरको धेरै धेरै यस्तो आइराख्यो, कतै सम्मान पत्र लिनुभएछ, कतै के को गर्नुभएछ, यस्तो काम गर्नुभएछ भनेर भन्नुभयो। अस्ति मात्रै यहाँ हाम्रो चारपाला खानेपानी संस्थामा चाहिँ निर्वाचन समितिको सदस्यमा राख्नुभयो। त्यहाँ पनि अहिले नयाँ आउनुभएको डीले हामीलाई प्रमाणपत्र दिनुभएको छ, सफल कार्य गर्नुभयो भनेर। राति 5 बजेसम्म हामीले 5जनाले राति 5 बजे मतपत्र गनेर सक्यौँ। मत गन्न चाहिँ त्यो अनुभव पनि भयो, खुसी लाग्यो। कसरी मत गनिँदैछ भन्ने कुरा हामीलाई त्यस्तो थाहा थिएन। अहिले चाहिँ हामीले चारपाला खानेपानी संस्था भनेको अलिकति जङ्गलको नजिक भएको भएर यहाँ वनमा हाम्रो यो बुटोल 12 सामुदायिक वनको माथिल्लो तलामा लगेर गन्ने भनेर 4जना पुलिसहरूसित हामीले अगाडि पछाडि गरेर उहाँ लगेर गन्यौँ। गनेर 5 बजे चाहिँ विजय भएको साथीहरूलाई चाहिँ अबिर टिका लाएर हामी फर्केर आएको। ती काममा पनि अस्ति भर्खर सम्मान गर्नुभयो मलाई। यसरी त्यहाँ देखिएका ती त्यहाँ सजाइएको त्यो करुवाहरू मलाई सबै सम्मान दिएको हो, मैले किनेको होइन।
यस कार्य मार्फत चाहिँ गरेको बापत चाहिँ तपाईँले मिलेका सम्मानपत्रहरूको विषयमा तपाईँले प्रश्न पार्नुभयो।
हजुर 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 हजुर
जस्तो आमा एकल महिला भनेर नै मैले घोषणा गरेँ अगाडि, र अहिले एउटा समाजले बुझ्ने पनि के हुन्छ भने पुरुष बिनाको जिन्दगी अधुरो हुन्छ, पुरुष बिना त महिलाले केही गर्न सक्दैनन् भन्नेहरूका लागि पनि तपाईँले एउटा ठुलो उदाहरण बन्नु भएको छ तपाईँ चाहिँ, मलाई त्यस्तै लाग्छ।
हजुर एकदम। हजुर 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 हजुर
त्यसैले एकल महिला भइसके पछाडि गाह्रो साह्रो कतिको हुँदो रहेछ, जस्तो जीवनशैलीको हिसाबले, जस्तो तपाईँहरूका त दुईवटा छोरी, एउटा छोरा एउटा छोरी हुनुहुन्थ्यो, सानो कति कति वर्षको हुनुहुन्थ्यो उहाँहरू?
हजुर एकदमै। मेरो छोरी 7 वर्षको थियो, छोरा 9 वर्षमा लागेको थिए। भर्खरै नि 7मा लागेको थियो, उनी 9मा लागेको थियो।
कतिको गाह्रो हुँदो रहेछ आमा जीवनशैली गुजार्नको लागि?
गाह्रो गाह्रो यस्तो बाहिर समाजमा त के हुन्थ्यो, म आफूलाई के हुन्थ्यो भने अलिकति राम्रो लुगा लगाउँदाखेरि अलिकति बाहिर धेरैचोटि गएँ भने मलाई कस्तो लाग्थ्यो भने कहाँ हिँड्यो भन्यो होला जस्तो लाग्थ्यो। अनि अब श्रीमान बितेर गयो, राम्रो भड्किलो कपडाहरू लाएर हिँडेछ भन्छ कि जस्तो लाग्थ्यो, आफूलाई त्यस्तो हुन्थ्यो। पटक पटक हिँड्दा अब उहाँले छोडेर जानुभयो, सबै कार्यभार जिम्मा दिएर जानुभयो। अब मैले तिमीलाई दिएँ भनेर गएपछि त्यो काम मैले ए टु जेड गर्नु पर्यो, उहाँको काम पनि गर्नु पर्यो र आफ्नो काम पनि गर्नु पर्यो, भित्रदेखि बाहिरसम्म काम गर्नु पर्यो। अहिले बुहारी आएर सजिलो भएको छ, त्यतिखेर बुहारी थिएनन्, छोराछोरी बढेको थिएनन्, ठुलो भएका थिएनन्। त्यति सानो उमेरमा चाहिँ निकै निकै गाह्रो भयो मलाई। यो समाजमा चाहिँ हाम्रो कन्सेप्टमा हालेको कुराहरूलाई जितेर हिँड्न चाहिँ म सक्सेस भएँ जस्तो लाग्छ।
छोरी नजिकै बसिरहनु भएको छ। जब तपाईँ थाहा पाउने हुनुभयो त्यस पछाडि सोध्नुभयो होला नि आमासँग, केही न केही कुराहरू सोध्नुभयो होला, कसरी कसरी हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, कहिलेकाहीँ यो क्वेसनहरू गर्नुभएको थियो आमालाई?
गर्छु।
के भन्नुहुन्थ्यो आमाले? ठ्याक्कै तपाईँकै मुखबाट सुन्न मन लाग्यो।
हामीलाई चाहिँ विशेष गरेर मम्मीले चाहिँ रातिको समयमा होइन, सबै फ्यामिलीले खाना खाइसके पछाडि जहिले पनि के सम्झाउने गर्नुहुन्छ कि अब तिम्रो त बाबा हुनुहुन्न, म एउटा एकल महिला हो, तिमीहरूले जहिले पनि समाजमा हिँड्दाखेरि केही कुरा गर्दाखेरि जे गर्दाखेरि पनि दुईपटक सोच्नुपर्छ, हेर नानी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, अब एउटा आमाले पालेको छोरी त हो भनेर भन्छन्। अनि यस्तै गरेर मलाई पनि भन्नुभएको थियो कि एकजनाले, म सानै छँदाखेरि भर्खर भर्खर बाबाको डेथ भएको थियो, अब हाँस्न त पाइयो नि त, सानो थिएँ म, सानै थिएँ।
हो।
अनि एकजनाले चाहिँ अस्ति भर्खर बाबाको मृत्यु भएछ, त्यसरी हाँसिसे भनेर भन्नुभएको थियो। त्यो वर्डले नै मलाई एकदम टच गरेको थियो कि। अनि त्यस पछाडि मैले चाहिँ आफू कमाउने हुन थालिसके पछाडि त्यो स्मृति एकल महिला समूह स्थापना गरेको थिएँ, ताकि मैले चाहिँ केही पछि गएर उहाँहरूमा एकल महिलाहरूमा नै यो उहाँहरूप्रति के केही काम गरेर समाजमा आफ्नो नाम राखौँला अथवा उहाँहरूकै लागि केही गरौँला भन्ने यस्तो एउटा एकल महिलालाई यसरी हेपिँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ कि। त्यहाँदेखि मैले जे कुरा काम गर्दाखेरि पनि मम्मीलाई सोध्छु, मम्मीलाई नसोधिकन केही पनि गर्दिनँ। म उहाँले जे भन्नुहुन्छ त्यही गर्ने गर्छु कि।
त्यो समयको सदिनालाई आज यति ठुलो बनाउनु भयो, उच्च स्तरीय शिक्षा को लगभग सकिन लाग्यो भनौँ न, अब सकिने एउटा हुन त शिक्षा कहिले पनि सकिँदैन भन्छन्, जति बढे पनि बढ्दै जाने भन्छन् होइन, यो लेभलमा ल्याउनु भयो आमा।
हजुर हजुर, कहिले पनि सिक्दिनँ। हजुर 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 हजुर
अब त गर्व गर्नुहुन्छ होला, गर्वले छाती फुलिन्छ होला नि त होइन आमा, खुसी हुनुहुन्छ।
हजुर
अलिकति भावुकता भन्दा पनि केही खुसीका कुराहरू पनि गरौँ, विगतलाई भन्दा पनि अलिकति वर्तमानमै प्रवेश हौँ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर। हो, त्यो दिन नसम्झाउँ। एकचोटि नानीले हामीलाई सबैजनालाई तिजको दर खुवाउन लगिन्। तिजको दर खुवाउन लगिन्। त्यतिखेर चाहिँ हाम्रो नगरपालिकामा महिलाको समूह छ, एकल महिलाको, सबैको ड्रेस चाहिँ रेड कलरको छ कि ब्लाउज ड्रेस सबै। यिनलाई चाहिँ दुई शब्द बोल्न दिएको, त्यो टिकटकमा राखेको छिन्, यिनी रोइदिन्। अनि सबजना रोयौँ। अब हामी स्ट्रगल गर्नुपर्छ, यसरी रुने होइन, छोरी भावुक भइन्, हामी अब चाहिँ हामी भावुक हुने होइन, मेरो छोरी मात्रै होइन, हजुरहरूको पनि छोरीहरू छन्। यो छोरी रोयो भने हजुरहरूको छोरीहरू पनि यही चाहिँ निर्देशन जान्छ। त्यसैले हाम्रो छोरीहरूलाई एकदमै आँट आउने चाहिँ हामीले गराउनुपर्छ भनेर त्यति बेला साथीहरू साथीहरू भएर सबैले हात यस्तो एकै ठाउँ पारेको थियौँ कि हामीले। हो, एकबद्धता हुनुपर्छ, हाम्रो छोरीहरूलाई यस्तो सानो हुन दिन हुँदैन कि मान्छे सानो होइन, कुरा सानो होइन, त्यो के हरेक कुरामा चाहिँ स्ट्रगल गरेर पुरुष र महिलाले पालेको बच्चाभन्दा कम गराउनु हुँदैन।
ऐक्यबद्ध हुनुभयो, मन सानो।
हामीले एउटा राम्रो निर्देशन दिनुपर्छ, राम्रो शिक्षा दिनपर्छ भनेर चाहिँ हामीले सबैजनाले हात मिलाएका थियौँ। त्यो चाहिँ मलाई एकदम
त्यस दिनदेखि चाहिँ हामी खुसी हुनुपर्छ, जहिले पनि हाँसी खुसी नै जिउनुपर्छ भन्ने।
त्यस दिनदेखि हामी एकदम खुसी हुनुपर्छ भन्ने लाग्यो।
निकै मिठो बोल्नुहुन्छ आमा।
हजुर,
कति पढ्नु भएको छ?
मैले एसएलसी पास मात्रै हो, बुढो।
ऊ बेलामा पनि एसएलसी पास गर्नुभयो 46 सालमा।
हजुर, 46 सालमा।
कति वर्षको हुनुभयो आमा?
म 49 वर्ष।
तर पनि तपाईँमा हट्टाकट्टा त्यो देखिन्छ बाहिरबाट हेर्दाखेरि।
बाहिर त हो, भित्र छैन बाबु, भित्र सबै मेरो एउटा किडनी जन्मजात छैन, मेरो किडनी चाहिँ जन्मजातै भएन। त्यसपछि त्यही 8-9 महिनाको हुँदाखेरि मेरो आँखा घुम्यो, आँखा घुम्न गयो, सिङगापुरमा जन्मेँ म, त्यहीँ घुम्यो।
सिङ्गापुरमा जन्मिनुभयो।
हजुर, सिङ्गापुरमा जन्मेँ। अहिले भाइहरू सबै बुहारीहरू युके हुनुहुन्छ। त्यही भाइ बुहारीको छत्र छायामै मेरो छोराछोरीहरू हुर्के। घर त सासू ससुरा त हुनुहुन्छ, त्यस्तै हो नि त। ससुरा चाहिँ अब भर्खरकै छ, अब यसले बिहा गरेर जान्छ भन्ने, नाति नातिना नि हेर्न नआउने। अब मेरो ससुरा चाहिँ इन्डियाको मेजर हो। मेजर भएपछि 6 महिनामा एकचोटि पेन्सन थापिन्थ्यो। अहिले चाहिँ जहिले जानु मन लाग्यो तहिले जान पाइन्छ ब्याङ्कमा। यसो 10-15 लाउरे 10-15 हजार छोड्न नि नआउने, भेट्न नि नआउने।
लाहुरे हुनुहुन्छ उसको बाबु।
मैले मेरो श्रीमानको के अरे दुर्घटना हुँदाखेरि उहाँलाई आउनु पऱ्यो, आउनुभयो। 15,000 दिएर ल बुहारी यो चाहिँ ब्याजमा ल्याएको भन्नुभयो। म उम्केपछि दिएँ। मेरो नन्दा आमाजीले किन दिएको, त्यो मेजर मान्छेले त पेन्सन थापिहाल्थ्यो भनेर भन्नुभयो। त्यसपछि एक आमा बोलाएँ, एक आमा बोलाएपछि वर्ष दिनको काम गर्दाखेरि बोलाएँ, अनि आउनुभयो जानुभयो। त्यसपछि छोराको बिहामा बोलाएँ, आउनुभयो जानुभयो। कहिले पनि छोराको नातिको बिहा गर्दैछस् बुहारी, ल यति पैसा थपथाप हुन्छ भनेर 2-4 हजार कति पनि मलाई सहयोग आएन। मैले घरबाट एउटा औँलामा लाउने धागो पनि ल्याएन। पुरै मेरो माइतीबाट मेरो बाबाले म बिमार भए औषधि गर्न आउने, वर्षमा 2 कुइन्टल 1 कुइन्टल चामल दिने, मैले काम गर्ने, बाबुले काम गर्ने गरेर छोरी पढायौँ। स्ट्रगल चाहिँ भयो। अहिले पनि यो घर बनाउनलाई मेरो भाइले सहयोग गर्यो। अब किन भन्दा उसले भान्जा पढे लेखेको छैनन्, भान्जालाई दिदी र भान्जी हुँदै घर बनाइदियो भने त भोलि बिहान भाडा उठाएर नि गर्न सक्छन् भनेर भाइहरूले सहयोग गरेको, मेरा भाइहरूले सबै।
समाजका मान्छेले के भन्छन् आमा, त्यो बेला जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थालाई हेरेर पनि चित्रण गर्नुभयो होला अथवा चाहिँ व्याख्या गर्नुभयो होला त्यही समाजका मान्छेहरूले।
हजुर।
आज छोरीलाई ठुलो बनाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो होइन त?
हजुर।
त्यसपछि आज यो खुसीको कुराहरू पनि त छ नि आमा अहिले होइन त?
छ छ अहिले।
यो त खुसी मान्नुपर्छ नि त होइन? अब म त लाग्छ हजुरलाई देख्दाखेरि आफ्नै आमा जस्तो है, आफ्नै घर परिवारमा आएको जस्तो त्यो किसिमको एउटा पारिवारिक मेलमिलाप पनि कति राम्रो लाग्यो कि तपाईँहरूको।
हजुर। हजुर। हजुर।
त्यो भएर समाजका मान्छेहरूले अहिले त के भन्छन् आमा, कतिको खुसीका कुराहरू सुनाउँछन्?
अहिले पनि मेरो समाज कस्तो छ भने एउटा निवेदन भयो है, एउटा सिफारिस भयो। हाम्रो यहाँ हरेक नगरपालिकामा टोल संस्था छ, टोल संस्था छ, समिति छ, समिति आफ्नो ठाउँमा छ। बचत गर्न शनिबार, पहिलो शनिबार जानुहुन्छ, तर सिफारिस लेख्न, त्यसपछि एउटा निवेदन लेख्न, त्यसपछि त्यो प्रपोजलहरू पेस गर्न, अनि यो लेनदेन गर्दाखेरि उस लेख्छ तमसुक लेख्न, त्यो चाहिँ अलि सबैले मलाई पठाइदिनुहुन्छ, मसिन पठाइदिनुहुन्छ, त्यो चाहिँ मैले लेखिदिन्छु। अनि त्यसपछि अनि त्यो पैसा चाहिँ मैले लिँदिनँ, पैसा भयो भन्छु। अनि सहयोग गरेर कोहीले 500 दिनुहुन्छ, कोहीले 200, कोहीले 100। उहाँहरूले चाहिँ तपाईँको मेहनत तपाईँले राख्नुपर्छ भन्नुहुन्छ। अनि मैले फेरि त्यो नराखेर के चाहन्छु भने मैले त पसल गरेछु, मेरो पसलमा बरु किनेर सहयोग गरिदिए हुन्थ्यो, यो लाग्छ कि।
हो।
अनि जस्तो कुनै छिमेकीकोमा बारीमा खन्न छ अरे, धान रोप्ने सिजनमा धान रोप्दैछ अरे, त्यो कामको बेला म काम गरिदिन जान सक्दिनँ, किन भन्दा म दमको रोगी छु, म सक्दिनँ। बरु लेख्ने कुरामा त मेरो माइन्डले, मेरो क्यापेसिटीले भेट्ने जति म सक्छु नि त गर्दिनँ, त्यो सहयोग गर्न सक्छु। मैले चाहिँ मैले पसल खोलेपछि त्यो किनेर सहयोग गरिदिए हुन्थ्यो, मलाई यो पैसा नदिए हुन्थ्यो जस्तो लाग्छ।
आमा एउटा रमाइलो क्वेसन सोध्छु, प्रश्न सोध्छु है।
हजुर। हस्।
छोरी ठुली हुनुभयो नि, अब त पराई घरमा पठाउनु पर्ने होला होइन त आमा?
हजुर। हजुर। हो, पक्का।
छोरीलाई पठाउन मन त होला नि त आमालाई।
एकदमै, किन भन्दा मैले गर्ने कर्तव्य त पुरा गर्नु पर्यो नि बाबु। मैले गर्ने कर्तव्य पुरा गरेर मर्नु पाएँ शान्तिसँग मर्ने थिएँ जस्तो लाग्छ। छोरालाई मैले कर्तव्य पुरा गरेँ, अब छोरीलाई कर्तव्य पुरा गर्न छ, दिन दिने हो मैले।
चाँडै पाए हुन्थ्यो, चाँडै ज्वाइँ साहब देख्न पाए हुन्थ्यो भन्ने लाग्यो आमालाई।
हो, यो रोगले त कहिले लान्छ है, ढिलो चाँडो पछि 80 वर्षसम्म बाँच्न नि सकियो, भोलि बिहान डेट हुन नि सक्यो, तर त्यो इच्छा चाहिँ हुने रहेछ कि चाँडै दिन पाए आफूलाई चाहिँ सन्तोक हुने थियो, मर्ने बेलामा पनि त्यो उसो हुन्थेन, घिर्किसो रहने थिएन भन्ने हुन्छ।
हजुर हजुर।
म कति अभागी रहेछु, यस्तो बाटोमा हिँड्दा नि फुलेको दम्पति देखेँ भने म उहाँहरूलाई एकदम नमन गर्न मन लाग्छ कि म किन यो बिच बाटोमा छोडेको होला, हरेक चिज मेरो आधा आधा किन होला, जिन्दगी मेरो किन आधा होला, त्यो सोचमा पर्छु। भार एकदमै छ के, भोलि छोरीलाई के टिफिन हाल्ने, भोलि नातिलाई के टिफिन हाल्ने, बुहारीलाई केमा काम लगाउने, छोरालाई कता पठाउने, व्यवहार कसरी धान्ने, त्यस्तो भइराखेको हुन्छ। अनि त्यो टिकटकतिर समय अलिकति हुँदैन के मेरो चाहिँ।
म फेरि के भन्छु भने अब त्यो टिकटकमा भुलेपछि नि मान्छेलाई त्यो स्ट्रेसहरू त सबै भुलिन्छ नि त।
हो।
अनि त्यो भुल्नको लागि भए पनि मम्मीले त कति राम्रो राम्रो लेखहरू लेख्नुहुन्छ। गाउँमा अब कोही तिज कम्पिटिसन भयो भने बच्चा बच्चीहरू हाम्रो घरमा आउँछन् कि तिजको सङ लेखिदिनुहोस् भनेर, अनि त्यही गीत फर्स्ट सेकेन्ड थर्ड भएर पनि आउँछ फेरि।
ए।
अनि त्यस्तो राम्रो राम्रो कति राम्रो राम्रो सन्देशहरू दिनुहुन्छ, त्यो गर्नुहोस् मम्मी, त्योबाट पनि हामी भुलिन्छ भन्छु मैले। अनि मम्मीले भन्नुहुन्छ एउटा अब मलाई त्यति बेला टच भएको के मनमा, मैले अघि भन्न बिर्सेँ, मम्मी फोटो खिचौँ भने मैले भयो नखिच, मेरो एउटा आँखा नै छैन भन्नुहुन्छ कि। अनि मलाई चाहिँ कस्तो उस लाग्छ कि नराम्रो लाग्छ, तिम्रो साथीहरूले के भन्ला, यसको मम्मीको त एउटा आँखा नै रहेनछ भन्छ होला, नखिच भन्नुहुन्छ कि मम्मीले। त्यो चाहिँ मलाई अलि अब भगवान्ले जस्तो दिनुभएको छ त्यसैमा खुसी हुनुपर्ने, मैले पनि त भनेको छैन नि त मेरो मम्मी यस्तो छ भनेर भन्दिनँ नि त। अनि मम्मीलाई चाहिँ आफै यस्तो लाग्दो रहेछ कि।
मनको सफा भएपछि शारीरिक रूपमा देखिने केही वस्तुहरूले खासै फरक पार्दैन पनि भन्छन्। उहाँ त शारीरिक रूपले जे जस्तो भए पनि मानसिक रूपमा सपाङ्ग हुनुहुन्छ। यो जत्तिकै खुसी कुरा त अरू केही होइन, होइन?
हजुर।
मनलाई दह्रो बनाउनु होला, केही छैन। अब यो भावुकतातर्फ नजाउँ भन्यो नजाउँ भन्यो, तर यस्तै यस्तै प्रसङ्गहरू आइ नै रहन्छन्।
हजुर।
अनि छोरीले टिकटकहरू अलि ज्यादा बनाउनुहुन्छ मम्मी, होइन त?
हजुर, बनाउँछिन् एकदमै।
बनाउँदिनँ, स्याटरडे मात्रै हो।
तिमीले होइन, बिहान ट्युसन हुन्छ, अब साँझको ट्युसन हुन्छ, आज छुट्टी दिएको यिनले। बिहान जो उठ्ने बित्तिकै 6 बजे बच्चाहरू आउँछन् 4 जना, अनि साँझ फेरि होम ट्युसन पढाउन जान्छन्, अनि दिउँसो त स्कुलमै बिजी हुन्छन्। अनि सटरडे चाहिँ धेरै घरमा सोध्ने, म आज यस्तो ठाउँमा जानु थियो नानी, मलाई टिकटकको समय कति बेला भन्छन् कि कति बजीदेखि कति बजे टिकटक, कति बजीदेखि कति बजे चाहिँ हजुरलाई लैजाने मैले बुटोल भन्छन्।
पुरी सेड्युल मिलाउनु भएको छ, टाइम सेड्युल नै।
हजुर,
हजुर, मेरो एकदम सेड्युल छ।
त्यो टाइम टु टाइम गर्छन् कि। अनि त्यसपछि यति बजे जाउँ, यति बजे तिमीले गराउला भन्यो। अनि त्यो धेरै धेरै टिकटक बनाउँछिन् कुन चाहिँ। अनि साँझ चाहिँ ठ्याक्क 7 बजे अपलोड गर्ने मम्मी भन्छन्, त्यो टिकटक रोजिराख्छन् कि यो राम्रो छ कि यो राम्रो छ मम्मी, भाउजू यो राम्रो छ कि यो राम्रो छ। त एउटै एउटै कुराको 4-5 वटा बनाएर बसेको हुन्छ कि। अनि हामीले चाहिँ यो राम्रो छ भनिदिएपछि यसमा यस्तो छ, यसमा यस्तो छ भनेपछि बल्ल उसले बल्ल अपलोड गर्छ।
भनेपछि त गीतहरू गाउन पनि लेख्न पनि तपाईँलाई आउँछ। हुन त स्वास्थ्य अवस्था ठिक छैन भन्नुभयो, त्यही भएर गाउन चाहिँ मैले अनुरोध गरिनँ, होइन?
गाउन त होइन, म लेख्न चाहिँ लेख्छु। हजुर।
राम्रो लेख्नुहुन्छ मम्मीले, गाउन पनि हुन्छ
गाउने त हुँदैन, लेख्छ एकदम राम्रो लेख्नुहुन्छ मम्मीले।
है?
मलाई पनि कुनै कुनै अब कहिले कहिले कुनै प्रोग्रामहरूमा बोल्नु पऱ्यो भने चाहिँ मैले मम्मीसँगबाटै सिक्ने गर्छु। मैले एङ्करिङ गर्न सिकेको पनि मम्मीसँगबाटै नै हो।
ए।
हल्का फुल्का एङ्करिङ पनि गर्छु, त्यस्तो राम्रो त गर्दिनँ मैले, पर्फेक्ट भइसकेको छैन अहिलेसम्म। 3-4 पटक स्कुलहरूमा प्रोग्रामहरू फङ्सनहरू चलाउने गरेको छु, त्यस्तो राम्रो चाहिँ गर्दिनँ। तर त्यो मम्मीसँग कम्पिट गर्दाखेरि चाहिँ मम्मी नै मेरो लागि बेस्ट हुनुहुन्छ, म उहाँसँग कम्पिट गर्न सक्छु जस्तो मलाई लाग्दैन कि।
त्यतिका धेरै जान्नुभएको छ मम्मी। तपाईँ त सर्वगुणले सम्पन्न त स्वत भइ नै हाल्नुभयो नि आमा, चिन्ता चाहिँ नगर्नु होला कहिले पनि, है त?
त्यो हुन्छ र।
अब ठिक छ, अब धेरै कुराहरू नगरौँ।
हजुर।
के भन्न मन छ मम्मीकै छेउमा बसेर मम्मीलाई केही भन्न मन छ आज?
मैले अघि भन्दाखेरि मैले बिर्सेँ होइन, भन्छु भन्दा भन्दा भर्खर मलाई याद आयो। मम्मीलाई चाहिँ मेरो छोरी पढ्दैछ भन्ने लागेको छ होइन, तर मैले मम्मीलाई ढाँटेको छु कि म पढ्दैछु मम्मी भनेको छु, तर म चाहिँ कलेज गएको छैन कि मैले पढेको छैन, मैले कन्टिन्यू गरेन मेरो स्टडीलाई। आर्थिक स्थितिको कमीले गर्दाखेरि मम्मीलाई दबाई पुऱ्याउने पैसा मसँग भएन, त्यही भएर मैले कलेज छोडेर बसेको छु।
यो कुरा आज मात्रै खोल्नुभयो।
हजुर, मलाई कसैले टिकटकमा सोधिहाल्यो भने पनि म मास्टर्स रनिङ हो भनिदिन्छु। रनिङ त रन गर्दा गर्दै मैले छोडेको, फर्स्ट सेमेस्टरको इक्जाम दिएँ, त्यसपछि मैले छोडेँ। हुन त पढ्नु पर्दो रहेछ, कोरोनाले सबैजना पास भए साथीहरू, पढ्नु पर्दो रहेछ, एकदम रिग्रेट फिल हुन्छ अहिले चाहिँ।
तर पनि मामुको स्वास्थ्य अवस्था भन्दा ठुलो कुरा।
यो कुरा मम्मी अघि पनि भन्नुभयो, मम्मीले ग्रेजुएट गरेछिन्, यताउता पढ्दैछिन् भन्नुभयो, तर मैले चाहिँ छोडेको हो। आज यहीँदेखि यो च्यानलदेखि मैले चाहिँ मम्मीलाई माफी माग्न चाहन्छु। अब पछि भाग्यले साथ दिएछ भने मेरो पढाइलाई म फेरि कन्टिन्यू गर्नेछु।
आमालाई आज मात्रै थाहा भयो नि त आमा यो कुरा।
हजुर। हजुर।
के भन्नुहुन्छ छोरीले यसो गर्नुभएको रहेछ तपाईँको उपचारका लागि भनेर?
सबै कुरा भन्थिन्, त्यो कुरा चाहिँ भनिनछिन्। अब मेरो स्वास्थ्यलाई प्राथमिकता दिएछिन् नानीले। अब स्वास्थ्यलाई प्राथमिकता दिनलाई दादा भाउजू छन्, तिमीले चाहिँ पढ्नुपर्छ, आफ्नो शिक्षा चाहिँ अगाडि बढाउनुपर्छ र दाम्पत्य जीवन पनि सुरुवात गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ?
हजुर।
तपाईँहरूको भिडियोहरू, तपाईँहरूले गरेको कुराहरू, तपाईँहरूको स्टोरी सबैले हेर्नु भएको छ, सबैले मन पराउनु भएको छ।
हजुर। हजुर। हजुर।
अब उहाँहरू हेरिरहनु भएको छ, के भन्नुहुन्छ आमा तपाईँले हामी जस्तै छोराहरूको लागि, होइन त?
हजुर। हजुर।
तपाईँ जस्तै तपाईँहरूकै दौतरी पनि हुनुहुन्छ होला कोही त, के के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ हेर्नेहरूलाई? धन्यवाद भन्ने होला अथवा केही होला?
सबै यहाँ यो च्यानल हेरिरहनुभएका र यहाँ प्रत्यक्ष हेरिरहनुभएका बाबुहरू, एकल महिला आमाहरूलाई धेरै माया गर्नुहोला। एकल महिला आमाहरूलाई, आमाहरूको पनि आशीर्वाद हजुरहरूलाई धेरै लाग्नेछ। र यो एकल महिलालाई हेर्ने दृष्टि भनेको एकदमै फरक छ। यो एकल महिलालाई हेर्ने दृष्टिलाई सकारात्मक सोच बनाउन धेरै समय लाग्छ।
त्यस कारणले एकदमै राम्रो बाबुहरू र हेर्ने अहिलेका धेरै चेतनशील, धेरै शिक्षित व्यक्तिहरूले नै यो च्यानलहरू हेर्नुहुन्छ। अरू वृद्धहरूलाई त दोहोरियो मात्रै मनपर्छ न्युजहरू, अनि यो राजनीतिज्ञहरूलाई चाहिँ राजनीतिक कुरा मात्रै मनपर्छ।
राजनीति मनपर्छ।
अहिलेको जेनेरेसनले चाहिँ यस्ता कुराहरू हेर्नुहुन्छ पक्कै पनि। त्यस हुनाले म जस्तो एकल महिला आमाहरूलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। र अरू त के भनौँ ल, हामीलाई हेर्ने चाहिँ सोच र दृष्टि परिवर्तन ल्याइदिनु होला, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। के भन्नुहुन्छ हजुरले अन्तिममा?
मैले पनि मम्मीले जे भन्नुभयो त्यही नै भन्न चाहन्छु। अब हेर्ने नजर फरक पारिदिनु होला। मलाई पनि टच हुन्छ कुनै कुनै वर्ड्सहरूले होइन, मलाई पनि त्यस्तै नराम्रो कमेन्टहरू गर्नुहुन्छ कुनै कुनै, मैले चाहिँ त्यो पढ्न पनि सक्दिनँ। अनि मेरो मम्मी त यत्तिको पढे लेखेको हुनुहुन्छ, सबै कमेन्टहरू पढ्न सक्नुहुन्छ नि त। नपढे लेखेको नपढेको भए अनपढ भएको भए त मम्मीले पढ्नुहुन्थेन, मलाई टेन्सन फ्री हुन्थ्यो। मम्मीले पनि पढ्नुहुन्छ, त्यो सुन्दा त्यो देख्दा मम्मीलाई कस्तो होला भन्ने चाहिँ मलाई त्यो डर लाग्छ कि। अनि त्यस्तो कमेन्ट्सहरू नगरिदिनु होला। अनि यस्तो एकल आमाहरूलाई पनि हेर्ने नजर फरक पारिदिनु होला। र अरू के भन्नु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। हस्, मनलाई सधैँ दह्रो बनाउनु होला।
हजुर
यतिका धेरै पढेको लेखेको मान्छे मनलाई कमजोरी कहिले नबनाउनु होला। आमा र छोरीको माया अझ प्रगाढ, अझ यो परिवारकै माया सधैँभरि यस्तै प्रगाढ रहिराखोस् है त आमा।
हजुर हजुर हजुर।
अनि फेरि उहाँको विवाहमा हामीलाई निम्तो भन्नु होला नि आमा है।
एकदम एकदम बाबुहरूलाई म निम्तो गर्छु नि त, भइहाल्यो भने दिने नै हो, हुन त ढिलो चाँडो हुनसक्छ होइन। बाबुहरूलाई अब बाबुहरू पनि सम्पर्कमा आइरहन पर्यो, अनि सम्पर्कमा आइरहनु भयो भने त मलाई निम्तो दिन पनि सजिलो हुन्छ।
हजुर,
जस्तो सुकै भोज खाउँला, ताली मार्न मात्रै भए पनि त आउनु होला नि।
हो नि, हो नि आमा, हो नि,
एउटा विवाहमा शुभकामना दिने हो, खाने मात्रै होइन। हामी हुनसक्छ दुई चारजना उभिएर एउटा मालासित मात्रै बिहा पनि होला अरे, हुनसक्छ मेरो धेरै रिलेटिभ जम्मा पार्न नसकेर अब आफ्नो समाज मात्रै 20-25 घर मात्रै जम्मा गरेर नि हुनसक्छ, अथवा आफ्नै मेरो आफ्नो रिलेटिभ घरको मात्रै एउटा परिवार मात्रै बसेर नि दिन सकिन्छ।
अवश्य पनि।
त्यसमा हजुरहरूको नि उपस्थिति भयो भने एकदमै राम्रो हुनेछ, म पनि एकदमै खुसी हुनेछु।
हुन्छ आमा, पक्कै आउनेछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हजुर।
दर्शकबिन, आमा र छोरीको माया र सँगसँगै छोरीलाई हुर्काउन र आमाले एउटा खेलेको भूमिकाको त्यो विषयसँग सम्बन्धित आजको यो भिडियो तपाईँहरूको माझमा राखेका थियौँ। उसै पनि एउटा टिकटकमा 15 सेकेन्डको भिडियो बनाएर राखेकै भरमा आज यति लामो स्टोरी तपाईँहरूले हेर्न पाउनुभयो। हेर्नुहोस् त, टिकटकमा पनि नकारात्मक कुराहरू मात्रै छैनन्, टिकटकमा पनि एजुकेटेड मान्छेहरू छन् भन्ने कुरा त यहाँहरूले पक्कै थाहा पाइसक्नुभयो। आजको यो भिडियो, आजको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई लागेका प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। यो आमाको सम्बोधनलाई सुन्दा साँच्चीकै आफू र हाम्रा फ्यामिली नै पुरै भावुक बनेको छ भने एउटा आमाको मनमा हुनुपर्ने त्यो सर्वगुणले पोख्त भनेको आमा हुन् भनेर परिभाषित गरेको त्यो सायदै आज प्रुभ भएको छ, सायदै आज चाहिँ सबैको मनमा हो रहेछ भन्ने चाहिँ पारेको छ। त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको फ्यामिलीको, उहाँहरूको परिवारको, उहाँहरूको कथाबथामा आधारित केही भिडियोहरू राखेका छौँ। केही त्रुटिहरू भए यसलाई चाहिँ सच्याएर हेरिदिनु होला भन्दै छुट्टिन्छौँ। नमस्ते।